सेतन तामाङ गुम्बाका सभापति मेरा मित्र मानबहादुरजी, आजको यस कार्यक्रमका स्वागत कार्यक्रमको प्रमुख अतिथि आदरणीय दिदी माननीय सांसद अम्बिका बस्नेतज्यू, भर्खरै निर्वाचित हुनुभएका उपमेयरज्यू, वडा अध्यक्षज्यू, सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार, जय नेपाल। सर्वप्रथम त यो दाजुभाइहरूले यो सम्मान गरेर भर्खरै निर्वाचित भएर हामी आएका छौँ। तपाईँहरूले सम्झिनुभयो, सम्मान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सम्मान सँगसँगै यो सम्मानले हामीलाई फेरि झकझगाएको छ के भने हिजोको दिनमा चुनावको दौरानमा हामीले धेरै बाचा गरेका छौँ। धेरै बाचा त गरेका छैन। मैले चारवटा विषयमा मैले एउटा आफूले नसक्ने कुरा नि मैले गरिनँ, सक्ने चारवटा विषय मैले बोलेको छु। र आजको दिनमा नि म तपाईँहरूलाई भन्न चाहन्छु, मैले त्यो चारवटा कुरा शान्ति सुरक्षा, फोहोर मैला व्यवस्थापन, रोजगारी सिर्जना र बागमती लगायतका सम्पूर्ण मन्दिर, मठ मन्दिर, बाटोघाटो लगायतलाई नवनिर्माण गरेर एउटा नयाँ गोकर्णेश्वर नगरपालिका, एउटा स्वच्छ बाँच्न लायकको नगरपालिका बन्नेछ भन्ने चाहिँ नि हामीले भनेका छौँ। म आज पनि त्यही कुरामा अडिग छु। हेर्नुहोस्, मैले किन पनि नहुने कुरा के पनि गरिनँ हिजो भने मलाई थाहा थियो चुनाव हारजित हुन्छ र भोलि बोलेको कुरो जनताले त्यो जिब्रो समाउँछन् भोलि, निश्चित छ। र आज म तपाईँहरूलाई भन्न चाहन्छु, अब परिस्थिति पनि फेरिरहेको छ। हेर्नुहोस्, अबको सिलसिला भनेको के भने यो जति हामीले बोलिरहेको कुरो यो निश्चित रूपमा हामी गर्छौँ, यसमा निर्धक्क भएर बस्दा हुन्छ। तर त्यसमा पूर्ण रूपमा तपाईँहरूको चाहिँ सहयोग चाहिन्छ है, मैले अहिले भनेको छु। अब टोल टोलबाट हरेक समाजै परिवर्तन भएन भने परिवर्तन हुँदैन। जस्तो मैले अस्ति तपाईँलाई भन्न चाहेँ, मैले बाली गरेको दिन दुईटा फाइल सदर गरेँ। त्यही दिन सोध्नुभयो कुन फाइल सदर गर्ने भनेर मलाई त्यहाँ कार्यकारीले, मैले फोहोर मैला व्यवस्थापन भने, किनभने त्यो आउँदा जाँदा 100 टिप जाने फोहोर मैला, कुकुर बाच्छा सबै त्यो चोक चोकमा थिए, तपाईँहरूले देख्नु भएको थियो। आउन जान त्यो साटो जाने त्यो बस पार्कमा म तिनेर धुवम शान्तिको कार्यालय पर्छ, मलाई बारम्बार उहाँहरूले चुनाव अगाडि बोलाउनु भएको थियो। त्यहाँ मान्छे बस कुरेर बस्नु भएको हुन्छ, महिला बालबच्चा सबै क्या। म 2 मिनट जाँदा मलाई वाक वाकै लागेर तपाईँको त्यो कार्यक्रमभरि मलाई त्यस्तो हो। त्यहाँ बस कुर्ने बस्ने त्यो बालबच्चा महिलाहरू मलाई त्यो डाह भइरहेको थियो, यदि चुनाव जित्यो भने पहिलो काम यो गर्छु भनेर मलाई चाहिँ त्यसो भइरहेको थियो। त्यही भएर मैले चाहिँ गएर फाइल सदर पनि गरेँ। फाइल सदर मात्रै गरिनँ, तत्कालै माथि बैठक राखेर मैले के भने फोहोर मैला व्यवस्थापन कसरी गरिरहनु भएको छ आजसम्म भन्दाखेरि के के व्यवस्थापन, अब एउटा टोलीलाई जिम्मा दिएको छ, अब त्यो टोलीले मन लागेको बेला कहिले उठाउँछ त्यहीले उठ्ने गरी व्यवस्थापन रहेछ। अनि मैले हाम्रो गाडी किने भनेर सुनेको थिएँ नगरपालिकाको, अब त्यो त 2 वर्ष भयो किने, खोइ त गाडी 2 वर्ष अगाडि किने गाडी त्यही दिन लगेर चाहिँ भित्र हालिदिएको छ, त्यो 2 वर्ष भएछ जाँकको तै रहेछ। हेर्नुहोस्, काम गर्ने भनेको कुरो मनदेखि उठेर आउनुपर्छ। अनि मलाई त्यो सही सक्नु भएन, त्यही दिन मैले अनि गाडी निकाल्न पऱ्यो भने ड्राइभर छैन, यो अहिले ड्राइभर राखेको छैन, छैन ड्राइभर बोला भनेर मैले त्यही दिन नियुक्ति लिएँ। हाम्रो ड्राइभर नियुक्ति ती लेखेर ती ड्राइभर आयो। भोलिपल्टबाट मैले फोहोर मैला आफैले उठाउन थालेँ, त्यो अरू त दायाँ बायाँ थाहा छैन गरेर आज तपाईँको स्वच्छ चाहिँ कमसेकम जोरपाटी एरिया त्यो काम सबै एकैचोटि गर्न सकिँदैन र तपाईँको त्यो स्वच्छ गराइयो, स्वच्छ गराइयो। भोलिपल्ट फेरि जतिको तति चाहिँ फोहोर छ तपाईँको त्यहाँ उठाएको के हो त्यो भन्दाखेरि फोहोर चाहिँ तपाईँको बेलुका 10:30 बजे दिनभरिका तरकारी बजारका, दिनभरिका माछा बजारका, दिनभरिको खसी बजारको, अब त्यो घरको सबै 10:30 बजे रातिको ल्याएर फाल्ने गरेको छ। अनि त्यो फोहोर जस्ता तस्तै देखेपछि मैले चाहिँ नि पत्ता लगाएँ, पत्ता लगाउन लगाएँ मैले। भनेपछि 10 बजे पछाडि फोहोर फालिन्छ भनेपछि मैले प्रहरीलाई लेखेर पठाएँ, बौद्ध प्रहरीलाई अनुरोध गरेँ, रातभरि ड्युटी बस्थ्यो, फोहोर फाल्नु भएन, समातेर लैजाऊ भनेपछि त्यो भनेकै दिन 5जनालाई समातेर लग्यो। अब खसायो, 11 बजी राति फेरि फोन आयो, छुट्याइदियो भनेर ल्याएर त्यहाँ भर्खर थुनेको छैन, फेरि छुटाउनु पर्छ। अनि त्यहाँबाट अब छुटाउनु पनि पऱ्यो, अब दाजुभाइ पऱ्यो होला त्यहाँ। अनि मैले थुन्नको लागि त लगाएको होइन नि, त्यो त सिकाउनको लागि लगाएँ। अनि मैले कागज गराएर चाहिँ तपाईँको छोडिदिनु, अब आइन्दा नफाल्ने। किन नफाल्ने, फोहोर त त्यहाँ जम्मा हुन्छ। मैले गाडी तयार गरेको छ, नम्बर दिन्छु, त्यो फोन गरेर गाडी बोलाउने, आजको भोलिसम्मको त्यहीँ एडजस्ट गरेर राख्ने आफ्नै ठाउँमा, बाटामा चाहिँ फाल्यो भने समातेर लाने हुन्छ भनेपछि अहिले सबै ठप्प भएको छ। अहिले दिन 5जना, भोलिपल्ट 6जना 11जना थुन्यो। मैले त्यो छुटाइ पनि कागज पनि गराएको छ। अहिले फोहोर ठ्याक्कै बन्द भएको छ। बोलाएर आफ्नै घरमा आएर फोहोर लान्छ भने किन फाल्नु पर्यो, अब बुझ्नु भएको छ भन्छु। मैले अघि नै भनेको छु, सबै समाजले सहयोग यसरी गऱ्यो भने मात्रै हुँदो रहेछ। अब फालिरहने अनि उठाइरहने गरेर त त्यो दुनियाँमा चाहिँ त्यो काम गर्न सकिँदैन। र अर्को कुरो अहिले मैले बौद्धबाट तपाईँको अब यो 2-3 दिन त नभनौँ, एक हप्ताभित्रमा बौद्धदेखि हाम्रो बागमतीको पुल त्यहाँ जहाँसम्म ढलान छ नि हाम्रो 7 नम्बर वडाको, त्यो ढलानभन्दा यता र बौद्धदेखि चाहिँ नि अहिले कमसेकम अहिले अरू के गर्न नसके पनि यो यत्रा यत्रा ठुल्ठुला खाडल, कति महिलाहरू त त्यहाँ स्कुटी लडाइसक्नु भएको छ, कति बच्चा त्यहाँ एक्सिडेन्ट परिसकेका छ, त्यो चाहिँ नि अहिले तत्काल त्यसलाई पुर्ने, त्यो ओके भएको छ, त्यो पुरेर त्यसलाई कमसेकम सुर्र जान पाइन्छ। अब खाडल ढान्डा ढुङढुङ हुँदैन। र त्यसको चाहिँ मैले चाहिँ त्यो सबै कुरा गरिसकेको छु। एउटा मेसिन तपाईँको त्यो बिग्रियो, यहाँ पठाएको मेसिन आएर आधा घन्टा जोरपाटी ओह्रालोमा काम गर्दा गर्दा बिग्रियो। र अब डिस्ट्रिक्ट चाहिँ नि गाह्रो छ, हाम्रो नवराज लामालाई चाहिँ नि त्यसको सम्पर्कमा बस भनेर भनेको छु। अब उसले चाहिँ वचन दिएको थियो 10 टिप हिजोसम्म 10 टिप खस्छ भनेर वचन दिएको थियो, खस्या छैन। अब अधिकारीहरूको वचन यस्तो छ, हेर्नुहोस्, कन्फर्म म भनिदिउँ त सबैलाई भन्दा भनिदिनुहोस् भन्नुभयो, तर खस्या छैन। अब आज म दिनभरि त्यसैमा लाग्छु। र त्यो 20 टिप ग्राभल चाहिँ कहाँ कहाँ थप्नुपर्छ थप्ने हो, यो खाडल चाहिँ पुरेर सुर्र हिँड्ने अहिले तत्कालै गर्ने, नयाँ गर्न चाहिँ अहिले सकिँदैन रहेछ। किनभने घर भत्काउने कार्यक्रम भइरहेछ, फुटपाथ भत्काउने अब हुन्छ, नयाँ निर्माण हुँदैछ, अहिले पिच गर्ने त मूर्खता हुन्छ, त्यो पैसा खेर खेर जान्छ। अहिले त्यसलाई चाहिँ स्मुथ बनाउने गरी तपाईँको त्यो बाटोको पनि काम सुरु भइसकेको छ, फोहोर मैलाको पनि काम सुरु भइसकेको छ। अब यहाँ ढलहरू फुट्या सुट्या टुट्या ढल सानातिना सम्पूर्ण जसले जता निवेदन ल्याए पनि अहिले बनाऊ भनिदिएको छ। त्यहाँभन्दा मैले गर्ने के, हाम्रो टोलीले हाम्रो टिमले चाहिँ नि तपाईँको आज हाम्रो बोर्ड बैठक छ, बोर्ड बैठकबाट अब फोहोर मैलाको विषयमा हामीले चाहिँ नि अब आज तोक्छौँ हामी हरेक वडामा कुन दिन कति बजे फोहोर उठाउन आउने, तपाईँहरूलाई चाहिँ त्यो डेट हुन्छ। आफ्नो वडामा यो बार चाहिँ नि साइरन बजाउँदै आउँछ, हेर्नुहोस्, यो वडामा चाहिँ नि फोहोर उठाउन आउँछ। अब आफ्नो आफ्नो घर घरमा त्यो फोहोर तयार गरेर राख्ने उठाउनु जाने। अर्को कुरो तपाईँहरूलाई के भन्नु छ भने हामीसँग एउटा यस्तो संस्था आइरहेको छ, फोहोर त तपाईँको 100मा 80% पैसा आउने फोहोर हुँदो रहेछ। त्यो एक ठाउँमा छुट्टै राख्नुभयो भने त्यो किन्न आउँदो रहेछ घरैमा, त्यो गाडी साडीमा फाल्नै पर्दैन। त्यो रिसाइक्लिङ हुने खालका जुन चाहिँ फेरि युज हुने खालका जति सामान छ त्यो चाहिँ पैसा तिरेर लाँदो रहेछ। अब कुहिने गनाउने कामै नलाग्ने सामान मात्रै तपाईँहरूले चाहिँ फाल्ने हो, अरू सबै आउँछ त्यो घर घरमा। अब हामी सम्झौता गर्दैछौँ, त्यो लिनै आउँछ उनीहरू खबर गरिकन। अब पैसा आउने चिज किन फाल्नुहुन्छ गाडीमा लगेर।
अब अहिले त्यो धन्दा चलिरहेको छ। अहिले हामीले जति गाडीमा फाल्छौँ नि त्यो एक ठाउँमा र ओह्रालोमा नभइकन बिसौँ जनाले त्यो छुट्याएर ल्याएर बेचेर खाने गरेको छ। हेर्नुहोस्, त्यस कारणले अबदेखि त्यो सिस्टममा जान्छ। अब यो यावत कुरा हामी गर्दै जान्छौँ। अब मैले बोले चाहिँ चारवटा कुरामा मेरो ध्यान हुन्छ, हाम्रो टोलीको ध्यान हुन्छ। अब गर्दै जान्छौँ हामी। हेर्नुहोस्, टाइम लाग्छ, अहिले व्यवस्थापन के पनि छैन। अब कहाँ के कसो अब के पनि व्यवस्थापन नभए हुनाले यसको सिस्टममा जाँदैछौँ हामी, अब बैठक बस्दैछौँ। यसरी गर्दै गर्दै हामी जान्छौँ। र म आज पनि तपाईँहरूलाई त्यो आफूले गरेको हिजोको बाचा र एउटा सबैको अहिले चाहिँ एउटा आश छ तपाईँको, अब निर्वाचित भएर आएमा अब कमसेकम हामी बस्ने ठाउँ गाउँ के होला भनेर ठुलो आश छ साथीहरूको, मलाई थाहा छ। अब त्यो आशमा तपाईँ हामी दुइटैले प्रयास थपेर यसलाई सम्पन्न गर्दै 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 जाने र एउटा चाहिँ बस्न लायकको ठाउँ तयार गर्ने हाम्रो सबैको इच्छा छ। त्यसमा तपाईँहरूको पनि सहयोग हुन्छ अब भन्दै अब धेरै अब बोल्ने कुरा छैन, हेर्नुहोस्, अब काम गर्ने हो। त्यस कारणले चाहिँ नि तपाईँहरूले आज स्वागत गर्नुभयो, यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो टोली निर्वाचित भएर आउनुभएका अघि चाहिँ हाम्रो महासचिवजीले पढेरै चाँडो मैले बोलेको कुरा सम्झाइदिनु भयो फेरि मलाई, त्यसको लागि पनि धन्यवाद। र हाम्रो बसगाईजीले अब पार्टीका हिसाबले काम नगरिदिनुहोस् भनेर मैले पार्टीको हिसाबले कामै गर्दिनँ भनेको छु। मैले निर्वाचित भएर आइसकेपछि हामी जनताको मान्छे भयौँ। जनताको साझा मान्छे साझा संस्था भएपछि अब पार्टीको हिसाबले काम गरेर चल्नेवाला छैन। र फेरि गजब छ, मेरो एउटा जोक पनि त्यस्तो परेको छ क्या। अस्ति 4 दिन हामी धुलीखेलामा बस्यौँ। धुलीखेला बस्दाखेरि हाम्रो शङ्करापुर र चाहिँ कागेश्वरी नगरपालिकाको मेयरज्यू म बसेको ठाउँ खोज्दै आउनुभयो। र उहाँले चाहिँ नि ए दाइ अब तपाईँले चाहिँ एउटा उ गर्नु पऱ्यो, हामी एउटा पूर्व भेगीय नगर भनेर मिलेर एउटा तिनवटा नगरलाई नै एउटा धरा भरा तपाईँको मात्रै होइन, त्यो गरी जानु पऱ्यो, मिलेर जानु पऱ्यो, कसरी गर्ने दाइ भनेर उहाँहरू चाहिँ आउनुभयो। आएर हामी सल्लाह गऱ्यौँ, बस्यौँ। अब हरेक कुरो सल्लाहबाट गर्ने भन्नुभयो, ओके भने। हिजो एउटा कार्यक्रम थियो मेडिकल कलेजमा, त्यहाँ रामेश्वरजीले पनि मलाई रिक्वेस्ट गर्नुभयो, हामी मिलेर जाने। मैले भनिदिएँ हरेक कुरा मिलेर जाने। अब हामीसँग चाहिँ सरकारले प्रशस्त अधिकार दिएछ, प्रशस्त पैसा दिएछ, अब खाँचो के को छ भनेपछि अब मिलेर चाहिँ काम गर्ने, जनताको लागि काम गर्ने भन्ने कुरामा यो सहमत छ। यसमा यो तेरो मेरो भन्ने हिसाबले काम हुँदैन, काम हुन्छ, अब सार्वजनिक कामहरू हुन्छन्। त्यस कारणले अब म धेरै बोल्ने भन्दा नि यो कुरामा प्रतिबद्धता जनाउँदै भोलिका दिनमा तपाईँहरूको सहयोग सदा सर्वदा पाइरहन्छ भन्ने विश्वास लिँदै मेरो चाहिँ दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।